नमस्कार, नयाँ पेजको नयाँ पेज बहसमा यहाँहरूलाई स्वागत छ। खास गरिकन अहिले मुलुक निर्वाचनमय बनेको छ। स्थानीय तहको निर्वाचन पहिलो चरणमा हुँदैछ। काठमाडौँमा पनि निर्वाचनको चहल पहल बढ्दो छ। खास गरी आज हामी यही निर्वाचनको विषयमा कुरा गर्न हामी उपस्थित भएका छौँ। हामीसँग बुढानीलकण्ठ नगरपालिकाका उपमेयरका उम्मेदवार रमादेवी राई हाम्रो बिचमा हुनुहुन्छ। यहाँलाई म नयाँ पेज बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रमादेवी राई खास गरी उहाँ भोजपुरमा खोटाङमा जन्मिनुभएको हो र उहाँ भोजपुरमा कार्यरत रहनुभयो र किर्तिपुर बहुमुखी क्याम्पसबाट शिक्षाशास्त्रमा बिएड गर्नुभएको छ। एमए पशुपति चाबेल क्याम्पसबाट समाजशास्त्रमा गर्नुभएको छ। धेरै मुलुकको भ्रमण पनि गर्नुभएको छ। नेपाल खाद्य संस्थानमा अधिकृतको रूपमा 4 वर्ष काम गर्नुभएको छ र लामो समय नेपालको शैक्षिक क्षेत्रमा उहाँले काम गर्नुभएको छ। तपाईँ अधिकृत पनि यसअघि भइसक्नुभएको, शिक्षा क्षेत्रको पनि अगुवा हुनुहुन्छ। फेरि चाहिँ राजनीतिमा किन आउनुभयो?
राजनीति मेरो परिवारको, मेरो बुवाको पालादेखि र मेरो परिवारै राजनीतिमा भएको कारणले गर्दा म चाहिँ राजनीतिमा लागेको र मलाई समाजसेवा सानैदेखि मनपर्ने हुनाले पनि म अप्रत्यक्ष रूपमा पहिलेदेखि नै समाजसेवामा थिएँ। त्यस कारणले पनि म अहिलेको आसन्न जुन स्थानीय निर्वाचनमा भाग लिनको लागि अग्रसर भएको हुँ।
जस्तो तपाईँ त खोटाङमा जन्मिनु भएको रहेछ, अहिले बुढानीलकण्ठ नगरपालिकाको उपमेयरको उम्मेदवार हुनुहुन्छ। तपाईँ त्यहाँ कहिलेदेखि हुनुहुन्छ बुढानीलकण्ठ क्षेत्रमा? खास गरी
खास गरी बुढानीलकण्ठ क्षेत्रमा भन्दा पनि यो त अहिले अब 6वटा गाविसलाई मिलाएर बुढानीलकण्ठ नगरपालिका बनेको हो। पहिला कपन गाविस भनेर कपन गाविस थियो। कपन गाविसमा 2055 साल लगभग 18 वर्ष पहिलेदेखि म कपनमा बसोबास गर्दै आइरहेको छु।
18 वर्षदेखि तपाईँ त्यो क्षेत्रमा हुनुहुन्छ। खास गरी यो निर्वाचनको क्रममा उम्मेदवार दिने क्रममा थुप्रै प्रतिस्पर्धीहरू थिए। तपाईँलाई नै पार्टीले उम्मेदवार किन बनायो भन्ने लाग्छ तपाईँलाई?
निश्चय पनि मसँग प्रतिस्पर्धी गर्ने साथीहरू धेरै हुनुहुन्थ्यो, तर मैले पार्टीमा शाखादेखि मैले शाखाको सहसचिवदेखि अनेमा सङ्घको शाखाको अध्यक्षदेखि क्षेत्रको क्षेत्रीय सदस्य निर्वाचित सेकेन्ड निर्वाचन हुँदाखेरि दोस्रो बहुमत ल्याएर म निर्वाचन भएर शाखामा कपन शाखामा काम गरिरहेको छु। त्यसकारण पनि पार्टीले मलाई सायद अब योग्यता भएरै पार्टीले सिफारिस गरेको हुनसक्छ।
जस्तो अब सबै उम्मेदवारहरू आफ्नो चाहिँ एजेन्डासहित म यो नगरलाई यस्तो बनाउँछु भनेर एउटा चाहिँ सपनासहित गइराखेको छ। बुढानीलकण्ठमा तपाईँलाई चाहिँ तपाईँको सपना के छ भनेको तपाईँ कस्तो बनाउन चाहनुहुन्छ? तपाईँलाई नै त्यहाँको चाहिँ जनताहरूले किन भोट हाल्ने?
अवश्य पनि बुढानीलकण्ठ नगरपालिका आफैमा पनि एउटा सुन्दर शान्त छ। बुढानीलकण्ठमाथि शिवपुरीदेखि पर्यटकीय स्थलहरू देखि लिएर त्यहाँको चाहिँ त्यसको विकास गर्नुपर्ने छ। खानेपानी भयो, कपन क्षेत्रमा पनि खानेपानीको समस्याहरू छ। बाटाघाटा जताततै बिग्रिएका छन्, ढलको त्यत्तिकै समस्या छ। यी विभिन्न कारणले त्यति मात्र होइन, महिलाहरूका कति समस्या छन्, बेरोजगार छन् महिलाहरू, घरमा बेरोजगार भएर बसेका छन्, त्यहाँका युवाहरू पनि त्यस्तै बेरोजगार भएर बसेका छन्। र यी सम्पूर्ण कुराहरूलाई चाहिँ यदि म कपन बुढानीलकण्ठ नगरपालिकाको उपमेयरको पदमा निर्वाचित भएँ भने यसलाई चाहिँ यो समस्यालाई चाहिँ हल गर्नको लागि प्रतिबद्ध भएर लागिरहेको छु।
जस्तो तपाईँको बुझाइमा अहिले बुढानीलकण्ठ नगरपालिकाको सबैभन्दा ठुलो समस्या के हो?
ठुलो समस्या भनेको बाटोघाटो र पानीको समस्या छ बुढानीलकण्ठमा।
त्यसको समाधान कसरी गर्न सकिन्छ?
त्यसको समाधान पानीको लागि अहिले कपन गाविसमा, कपन क्षेत्रमा म बसोबास गरिरहेको नाताले कपनमा मेलम्चीको पहिलो फेज पानी नआउने भएको कारणले गर्दा त्यहाँ अहिले बोरिङहरू गरेर पानीहरू जम्मा गरिरहेका छन्। जनसहभागितामा पानीहरू वितरण गरिरहेको छ। त्यसलाई बढीभन्दा बढी चाहिँ त्यसरी नै पानी जम्मा गरेर बोरिङ गरेर वितरण गर्ने योजनाहरू छ। त्यस्तै दोस्रो फेजमा मेलम्चीको पानी दिने भन्ने जुन सरकारले घोषणा गरेको छ कपन क्षेत्रलाई। त्यस्तै बाटोघाटोहरू योजनामा परेका छन् तर अलपत्र छन्, त्यसलाई पनि पुरा गर्ने अठोट लिएका छौँ।
अब त्यहाँ अरू काङ्ग्रेस, माओवादी लगायत अन्य दलहरूको पनि त्यहाँ चाहिँ उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो योजना, सपना, आफ्ना दाबीहरू प्रस्तुत गरिराख्नु भएको छ। उहाँहरूभन्दा तपाईँले के नयाँ गर्न सक्नुहुन्छ, के फरक गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
फरक भन्दाखेरि अब योजना त सबैले ल्याउँछ, सबै पार्टीले ल्याउँछ, तर त्यो योजनाहरू शिलान्यास भएका योजना पनि अलपत्र परेका छन्, पुरा हुन सकेका छैनन्, भएका कामहरू फर्सेट भएका छैनन्। कति चाहिँ बाटोहरू शिलान्यास गरेर उद्घाटन गरेर त्यतिकै छोडेर जनताहरूलाई दुःख दिइरहेको छ। र यदि म बुढानीलकण्ठ नगरपालिकाको उपमेयरमा निर्वाचित भयो भने त्यसलाई चाहिँ समाधान गर्नेतिर कटिबद्ध हुनेछु।
त्यो खास गरी त्यो क्षेत्र कपन क्षेत्र त अहिलेका चाहिँ काङ्ग्रेसका चर्चित नेता अहिले मन्त्री हुनुहुन्छ गगन थापाको एरिया पनि हो। अब काङ्ग्रेसलाई त्यहाँको जनताले जिताएको छ। गगन थापाले यी कामहरू गरेका छैनन् र त्यहाँ
गगन अब काङ्ग्रेसले अब भन्नुपर्दा अरू पार्टीहरूले पनि काम नगरेको त होइन, तर पनि मान्छेहरूलाई धेरै कामभन्दा पनि धेरै सपना बाँडेका छन्। उनीहरूले सपना बाँड्ने कामहरू भइरहेको छ।
भनेको गगन थापाले त्यहाँ चाहिँ त्यहाँको स्थानीयहरू चाहिँ सन्तुष्ट छैनन्। त्यसो भए
हजुर,
त्यहाँ चाहिँ अरू उनले चाहिँ के के विषयमा सपना बाँड्यो, के गर्न सकेनन् तपाईँको बुझाइमा त्यहाँ?
बुझाइमा अब बाटो जुन साततलेदेखि माथि जाने जुन बुढानीलकण्ठतिर जाने एउटा बाटो छ, त्यो उद्घाटन भयो, त्यो लठीभद्र छ, अहिले राम्रोसँग हुन सकेको छैन। अब त्यस्तै अरू विकासका कामहरू पनि जनताहरूलाई चाहिँ यो गर्छु, यस्तो गर्छु, यस्तो हुँदैछ भन्ने, तर त्यो लागु हुन सकेको छैन।
अन्तिममा के भन्नुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका जनताहरूलाई के भन्नुहुन्छ?
अन्तिममा यो निर्वाचनमा अब 20 वर्षपछि आएको यो निर्वाचन हो, यसमा चाहिँ सबै जनसहभागिता, राम्रोसँग जनसहभागिता भएर यो निर्वाचनमा भाग लियौँ हामी सबैले र यो निर्वाचनलाई चाहिँ सफल बनाऊँ भन्ने चाहना राख्दछु।
हस्, धन्यवाद।
धन्यवाद।